Good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चो फाइन छु। यता अनि चाहिँ लास्ट लाइन पानी परेछ। हिजो साँझ भगवान्लाई भन्थ्यो पानी पारिदिनु भनेर, तर हिजो साँझ त्यस्तो परेर गयो। तर आज अनि चाहिँ अलिक ठुलो पानी परेछ कि ताल परेछ, ताल यतातिर त। आज मेडी लाउन पनि त्यस्तै भयो। हिजो लगाएको मेडी नबगाइदिए त हुन्थ्यो के अरे। हिजो भन्थ्यो नि होइन, पानी पर्दैन भन्थ्यो नि यार, मेडी लाउनु जान झ्याउला छ भनेर, अलिक अल्छी लाहा अलिक सकेला भनेर। ए भगवान्ले मेरी बात सुनली। हिजो साँझ छ्या पानी बिदो भयो यार, भगवान् किन गरिदिनु भयो भनेको। बिहान यसरी पार्दिन र पो रहेछ त यार, हरि परेछ पानी त अहिले पुरै पुर्रेछ। यता रोपेको कि नरोपेको मुला यार, त्यस्तो छ यहाँ तालै ताल। चार्जमा राख्छ भनेको लाइन चाहिँ गइदियो यार, नो लाइट। कति बस्ने र केही छैन, भित्र त गर्मी छ, बाहिरबाट शीतल छ। यता मम्मीलाई र बाबाको लागि चिया पाकिसक्यो। अनि यता दुध पनि उम्लिँदैछ। अनि यता सेतो चिया गराउनको लागि यता फर्स्ट स्टेप मैले तयारी गर्दैछु। तयारी पनि भएर भइसक्यो। अझ एकचोटि बाल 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 उम्लिस्। त्यसपछि यहाँ दुध छ, दुध प्लस पानी है। फेरि दुध मात्रै हालो भन्नु होला, दुध यति हालेको होइन, अनि त्यसपछि पानी बढाएको है, किनभने चाहिँ पानी जति सुक्छ अनि दुध मात्र रहन्छ, त्यही भएर त्यस्तो गरेर खाएपछि बल्ल मिठो हुने रहेछ कि चिया। अब यता हुँदैछ होइन, यो पनि अलि सुक्नुपर्छ कि, त्यसपछि बल्ल एकदम A1 हुन्छ रहेछ। अनि चाहिँ यताको साइड पनि पुरै ताल परेको, त्यहाँ झार देखिँदै हिजोसम्म, आज केही पनि देखियो होइन। यता अङ्कलका ऊ त्यहाँ मजा आएको छ। तर रेडी भयो। अब यो दुध हालिदिउँ, त्यसपछि मजाले आफै पाक्छ। अनि चियापत्ती यत्तिकै ठिक छ अहिले, आफै कलर छोड्छ क्या। पानी त यार केही बिदो हुन थाल्यो नि होइन। अब त लाइन आइदियो हुन्थ्यो नि यार। चिया खाने बेला तारक मेहता हेर्ने भनेर झन् मैले चाचाडो बनाएको लाइन हुँदै लाइन नहुँदै यो बनाएको त, मतलब लाइन गएपछि क्या लाइन आउँछ होला सायद भनेर अझसम्म आइदिएन। पानी त बिदो भयो, न चट्याङ परेछ न गर्जेछ यार, के भन्ने चिया। त्यस्तो मिठो भरिन्छ, पातलो स्वाद आयो चियाको। मेरो त उपर वाले सुन्ने लाइन आयो हुँदैन, लाइन आयो गर्दैछ फेरि। कसम से कि गाइज यार होइन, अघिसम्म त बिहानसम्म त ठिकै थियो है, हरि पानी परेर लाइन जान स्वाभाविक हो होइन। तर अहिले पानी बिदो भएछ, हल्का सिमसिम पऱ्यो, मलाई अझैसम्म लाइन आएन। कति बजी गएको भन्दा 9 बजिसक्यो, 7 बजीतिर गएको, 2 घन्टा पो लाइनै आएन। के भन्ने। त्यहाँ हेर्नु न, पानी परेकै होइन नि होइन, त्यही पनि लाइन काटेको कि। What to say man, what to say, के जिजो लगाइसक्यो यार। ठुलै पानी पऱ्यो, चट्याङ पऱ्यो होइन, अनि के अरे बिजुली चम्के पो ल हो त नि यार भन्नुहुन्थ्यो। गर्जेको भए केही छैन, लाइन काट्दैछ। आज चाहिँ होइन दिनभरि पानी पऱ्यो क्या। हिजो भगवान्लाई दिनभरि पानी पर्दैन हुन्थ्यो भनेको, तर लास्टमा चाहिँ नपर्दियोस् भनेको नि होइन, तर भगवान्ले जुन त्यो नपर्दिनुहोस् भन्ने चाहिँ सुन्नु भएन क्या, त्यही भएर आज दिनभरि पानी परिरहेछ। अघि नै यसो के काने बिदो भएको थियो, अनि अहिले फेरि चालु भएको छ, मजाले पानी परिरहेछ है। अनि यता पनि फेवाताल जस्तै भएछ, फेवातालमा बार लगाइदिएन, तर यहाँ चाहिँ बार लगाइदिएनन्। कोचाडो रोपेर ले मलाई त ले थाहै नै यार, गाइस त रोपेको नि, बाहिर आएर हेर्छ नि त रोप्यो भने यहाँ त बेक्री न उम्लिन थाले रहेछ यार, ए उम्लिसक्यो पोखिन बस। यो मन त्यसै भुरुक्क, यो मन। अब गिलास कहाँ छ? धन्न यो गिलास रहेछ। अब यो यहाँ राख्ने, अनि यो सबै चिया इधर खाने का बिडु। एकदम ठन्डा ठन्डा मौसम में गरम गरम चाय, मजा आता है। को धेरै चिनी हालेको र लास्ट छ यार चिनी त कुरौनी खाए जस्तै। क्या दामी भ्यू देखियो यार, एकदम लोभ लाग्ने जस्तो।
गाना गाउ अनेको मुला। Yes guys, we finally got the free lift. Wait, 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 wait. Lo. Bamari, Bamari.
ओए हल्ला नगर, हल्ला नगर भाइ, ओए हल्ला नगर।
I, के गर्दैकोस्? के गर्दैकोस्? त्यस्तै। आई, हेर्न, हेर्न, हेर्न।
किन चाहियो भाइ?
स्यान्डीलाई, स्यान्डीलाई।
आना आना
हजुर।
आइसक्यो क्या?
आज चाहिँ होइन 4 बजे हामी गएको मान्छे नास्ता खानलाई साँझ 8 बजे आएको क्या। औडा यार लास्ट लाइन के धन्न गाडी पाइ नपाइयो, तर धन्न चिनेको मान्छेको पाइयो कि यहाँ हाम्रो गाउँको दाइको पाइयो। ठ्याक्क आउनुभयो रहेछ। दिनेशले यत्तिकै हात रोकाएको थिएँ, अनि दाइले चिन्नुभयो हामीलाई। त्यसपछि रोकेर त्यही जिपमा आइयो, धन्न पैसा बच्यो। अनि घर आएर धरो गाली खान्छु होला भनेको, धन्न मम्मीको मुड ठिकै रहेछ र गाली खानबाट बचियो। केटाहरू तिमीहरूलाई गाली खाए पनि कमेन्ट गर। अब यहाँ चाहिँ मेरो भाडा मल्ला छ कि, अनि यता आँपले मलाई हेऱ्यो, मैले आँपलाई हेरेछु कि, अनि एउटा आँप पनि त खानु पऱ्यो तर नै र आँप चाहिँ भाडा मल्लियो होइन। अनि एउटा आँप काटेर खाएँ कि ठुलोवाला, ठुलोवाला झन् खाएको धेरै हुन्छ ठुलो हुन्छ भनेर खाएको त यस्तो के भन्छ र कालो कालो त्यो नसा हुन्छ नि, हो त्यस्तै बस्यो। आँप चाहिँ खाएर भ्याइयो गाई चाहिँ। ए काण्ड हो गया हेर न भाइ साहब, पानी पुग्यो नि त यार, केही भएन भोलि बिहानसम्म त सुकिहाल्छ नि। अनि मैले भिडियो चाहिँ भोलि कन्टिन्यू गर्ने भन्थेँ, भोलि त पुगेन होला भनेको मजाले पुगेको रहेछ कि। मैले त बिर्सेको थिएँ नि त गाडीमा पनि गराएको भनेर, जिपमा बिर्सेछु कि त मैले। त्यही भएर अब आजको भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। फेरि त्यता सी नेक्स्ट भ्लग एउटा स्पेसल भिडियो ल्याउँछु भनेको छु, let's hope त्यसको लागि चाहिँ म रेडी हुन सकौँ है त।